सुख सपना दुख बुलबुला, दोनों है मेहमान, दोनों बीतन दीजिए, सोहम को पहचान। सुख के हो? सपना हो। अहिलेसम्म हामीले बच्चादेखि सुखकै कामना गरिरहेका थियौँ। कति सुखहरू हामीले भोग्न पनि पायौँ। सुखहरू सबै के हो? भौतिक हो। भौतिक भन्नासाथै के हुन्छ? क्षणभङ्गुर हुन्छ। सुख सपना हैन, दुःख बुलबुला। जसरी पानीमा त्यो फोकाहरू आउँछ, फुट्छ हैन, फोका भइ नै राख्दैन, फुट्छ नै। त्यसै गरी दुःख पनि यो मनुष्यको जीवनमा आउँछ, तर रहिरहँदैन। त्यो फोका फुटेर गएको जस्तै दुःख पनि आउँछ र सकिएर जान्छ। त्यसैले के हो, यो दुःख पनि भौतिक हो, रहिरहँदैन। सुख सपना दुःख बुलबुला, दोनों है मेहमान। यो सुख र दुःख के हो? दुईटै पाहुनाहरू जस्तै हो। जसरी हाम्रो घरमा पाहुना आएर बसिरहनुहुन्न, केही सर्टेन समयपछि जानुहुन्छ होइन। त्यसै गरी सुख र दुःख आउँछन् जान्छन्, दोनों के हो त? मेहमान हो, पाहुना हो। दोनों बितन दिजिए, दुवैलाई बित्न दिनु होइन, सुखलाई पनि बित्न दिनु, दुःखलाई पनि बित्न दिनु। अनि त्यसको के हो त? द्रष्टा भएर हेर्नु। के भन्ने त, म यसको द्रष्टा हो, मैले चाहिँ यो सुख र दुःखलाई देखिरहेको छु होइन, शरीरले भोगिरहेको छ, मैले भोगेको छैन। शरीर पनि के हो? भौतिक हो, हामी शरीर होइनौँ भन्ने जब ज्ञान हुन्छ तब सुख र दुःखले त्यति प्रभाव पार्दैन। सुख सपना दुःख बुलबुला, दोनों है मेहमान, दोनों बीतन दीजिए, सोहम को पहचान। सोहम भनेको के हो? सोहमलाई पहचान्नु भन्छ होइन। ठुलो उद्देश्य हो कि हामीले परमानन्द प्राप्त गरौँ भनेर श्री भगवानले हामीलाई मनुष्य योनिमा पठाउनु भएको छ र सोहमलाई पहचान्नु छ। सोहम भनेको के हो? म त्यही हो, त्यो कुन जुनद्वारा सृष्टि भइरहेको छ, जुनद्वारा यो आफ्नो आफ्नो कक्षमा ग्रहहरू अडिरहेको छ, जसद्वारा हामीले बोलिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ होइन। जहाँबाट यो हाम्रो थट्सहरू उद्गम स्थान जुन चाहिँ जसको चाहिँ उद्गम स्थान छ, त्यो चाहिँ के हो त? सोहम। त्यसलाई हामीले पहिचान्नुपर्छ। पहिचानेपछि के हुन्छ? हामीले चिनेपछि त्यसलाई हामी आनन्दित हुन्छौँ, ए हामी त्यो पो रहेछौँ भनेर हामीले थाहा पाउँछौँ होइन। कोयलले जसको उद्गम स्थानबाट कुकु गरिरहेछ, काग कराइरहेछ, कुकुर भुकिरहेछ होइन, एउटा ठुल्ठुलो प्रधानमन्त्री, ठुल्ठुलो राष्ट्रपतिहरूले सिग्नेचर गरिरहेछ, आफ्नो शासन चलाइरहेछ, एउटा सडकको माग्नेले पनि मागिरहेको छ होइन, भनिरहेको छ मलाई दुई पैसा भए पनि देऊ, मलाई थोरै भए पनि देऊ, केही न केही देऊ भनेर भनिरहेको छ। यो सबै के हो त? चराचर सृष्टिमा सत्ता एउटै हो, त्यही सत्ता नै हामी हो भनेर, म हो भनेर जान्नु नै के हो त? सोहमलाई पहिचान्नु हो। त्यसैले भनेको सुख सपना दुःख बुलबुला, दोनों है मेहमान, दोनों बीतन दीजिए, सोहमको पहचान। जब पनि हाम्रो जिन्दगीमा सुख दुःख आउँछ होइन, सुखमा त हर्षित हुन्छौँ, आनन्दित हुन्छौँ, त्यो बितेर जान्छ। तर दुःख आउँछ, दुःखमा पीडा भएको महसुस हुन्छ, हामी छटपटाउँछौँ, कराउँछौँ, सबैलाई सुनाउन थाल्छौँ, मैले यो दुःख पाएँ होइन, यस्तो भयो उस्तो भयो, सहन गाह्रो भयो भनेर। तर सुख पाएको बेलामा हामी त्यति भन्दै हिँड्दैनौँ होइन, यस्तो यस्तो भयो भनेर। त्यो चाहिँ अब त्यो कि त अब होइन, दुःख पाउँदाखेरि त्यसरी हामीले सबतिर भन्दै हिँड्दाखेरि सुख पाउँदा पनि भन्दै हिँड्नुपर्ने हो, त्यो चाहिँ भन्दैनौँ हामीले। त्यसैले यो सबै के हो? सुख दुःख चाहिँ हामीले यो बुझ्नुपर्छ कि यो भौतिक हो, भौतिक नाशवान हो। भौतिक कुरा भौतिक शरीरले नै भएको हुन्छ, आध्यात्मिक हाम्रो आत्माले भएको हुँदैन। त्यसैले यो सबै क्षणभङ्गुर हो, यो कम समयको लागि हो। त्यसैले हामीले चाहिँ सोहम, यो म चाहिँ त्यही हो भनेर जुन हामीले भित्रको परम आनन्द छ त्यसलाई हामीले एक्सपिरियन्स गर्नु सक्नुपर्छ, त्यसको लागि हामीले खोज गर्न सक्नुपर्छ। धन्यवाद।